आज डान्सिङ फाउन्टेन भइरहेको छ। यो यसो हुनुको कारण भोल्टेज अप डाउनले गर्दा यस्तो भइरहेको, हेर्नुहोस् त। ओहो ल ल यस्तो भइरहेको छ अहिले यो भोल्टेजले गर्दा। र गुलाब फुलेको छ, विभिन्न रङका गुलाबहरू यसरी फुलिरहेका छन्। छुट्टी भयो अब। यहाँले देखिरहनु भएको गजब चलिरहेछ।
भन्नुहोस्।
तपाईँले त्यस्तो कुरो नगर्नुहोस्। यो विरोधीहरूको भाषा हो। यो म हावा होइन,
यो विरोधीको भाषा होइन, यो भाषा तपाईँले बोल्नु लाउनु
दुईजनाको
म वायु होइन, म त प्रकृति हो, प्रविधि हो, संस्कृति हो।
भएको, तपाईँले बोल्नु लाउनु भयो। तपाईँ प्रत्यक्ष हेर्दा हेर्दै किन झुट बोल्नुभयो भन्नुहोस्? अहिले नागराजा मैले देखेँ, यति लामो थियो भन्नुभयो।
विरोधीहरूले हावा भन्लान्, वायु भन्लान्, विरोधीको पछाडि लाग्यो भने त सेवारो हुन्छ हौ।
त्यो कुरा त मैले आज भनिराख्दाखेरि हाम्रा नेताहरूलाई नमिठो लाग्छ। उनी पनि यही पार्टीमा थिइन् हिजो, उनले पनि यसको भाग चाहिँ लिनुपर्छ भन्छन् होला।
यसको अफजोस होइन, भोग्नुपर्छ भन्छन् होला।
अब जस्तो म लिन तयार छु, तर किनभने हामीले निर्णय गर्ने ठाउँमा आफू नभएको हुनाले निर्णय गर्न सक्ने ठाउँमा पुगेको भए म चाहिँ गर्थेँ, त्यही राजनीतिक दल नभए पनि।
भनेपछि नेतृत्वले निर्देशन दिएर बिग्रियो, गलत निर्देशन दिएर होइन त दिदी,
उहाँहरूमा यो विचार, यो सोच नै आएन।
होइन?
गर्न सकिन्छ भन्ने सोच आएको भए उहाँले गर्नुहुन्थ्यो होला।
मै छु क्या, यहीँ आएँ, त्यहाँ बसिराख न
हजुर
उहाँहरूलाई पनि त छेक्न त केले पनि छेकेको थिएन नि त,
हो हो।
र त त्यहाँ बस, म आएँ।
थिएन, कसैले पनि छेकेको थिएन।
तर
त्यतिखेर अब पर्यटनको कुरा गरियो होइन, धेरै कार्यशाला त्यस्ता गोष्ठी भए, तर त्यो गोष्ठीहरूमा मैले पनि एकपल्ट सानो उसमा भाग लिएको थिएँ।
दर्शक महानुभाव, यसरी यहाँ आज चाहिँ पिल्लर ढलाई भइरहेको छ। कस्तो के भइरहेको छ म यहाँ नजिकै लिएर जाँदैछु। मितेरी पुलको यो अहिले धमाधम काम भइरहेको छ। दाइ कति दिनमा सकिएला दाइ यो ढलाई चाहिँ, पिल्लर ढलाई चाहिँ?
विभिन्न कारणले चाहिँ यो त अब मेन पिलर लाग्ने त्यो तिन ठाउँ हो होइन, तिन ठाउँ अब पिलर चाहिँ हजुर हजुर यो खोला पारी रोज गार्डनपट्टि अनि ढुङ्गामा भइहाल्यो।
हजुर, ए पर पारी यो ढुङ्गामा भएको, अब यहाँ।
अनि यहाँ त्यसपछि यो अब भोलि भइहाल्छ। अनि त्यसपछि चाहिँ त्यो माथि टी राखिन्छ बिम, अनि हजुर हजुर अनि त्यो बिम टी राखिन्छ, बिम भनौँ न त्यसलाई।
हजुर, यही यही होइन? हजुर हजुर
अनि त्यसपछि चाहिँ अरू अब यो साइडमा अलिकति के अब त्यहाँ चाहिँ ढलाइ सलाई के गरेर रडसड निकालेर यो रक गार्डनपट्टि त्यहाँनिर रडसड ढलाइबाट चाहिँ तानेर भनौँ निकालेर अब त्यहाँ चाहिँ अलिक त्यस्तै अलिक बलियो खालकै त्योसँग चाहिँ जम्मा 4 ठाउँ हुन्छ है पिल्लरै मात्रै।
हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एसडीवि रोज गार्डनको दृश्य देखाइरहेको छु। यो अलिकति यो आज डान्सिङ फाउन्टेन भइरहेको छ। यो यसो हुनुको कारण भोल्टेज अप डाउनले गर्दा यस्तो भइरहेको, हेर्नुहोस् त। ओहो ल ल यस्तो भइरहेको छ अहिले यो भोल्टेजले गर्दा। र एकदम डाउन भइरहेको अवस्था छ दर्शक महानुभाव अहिले, हेर्नुहोस् है। अब यो फेरि अप भयो। वा, यसरी चाहिँ आज डान्सिङ भइरहेको छ। र यो क्रममा म यहाँलाई आज यहाँको गुलाबहरूको पछिल्लो अवस्था पनि देखाउँछु। अत्यन्त ढकमक्क फुलेका छन्, भयङ्कर राम्रो सप्रिएको छ गुलाब। यहाँले देखिरहनु भएको छ। ओहो ल, ढक्कमक्क गुलाब फुलेको छ। विभिन्न रङका गुलाबहरू यसरी फुलिरहेका छन्। छुट्टी भयो अब। यहाँले देखिरहनु भएको छ। अब भने म यहाँलाई झाँक्री दह र मितेरी पुलको बारेमा जानकारी दिनेछु आज। झाँक्री दहको पछिल्लो अवस्था के छ अनि मितेरी पुलको पनि काम भइरहेको छ, त्यहाँ कसरी काम भइरहेको छ भन्ने बारेमा म यहाँलाई जानकारी दिने नै छु। र यहाँ आज झाँक्री दह सफा गरियो। जसो मान्नुभयो यो झाँक्री दह सफा हुँदैछ। ओहो ल, कमलको फुल लिएर राखिएको थियो यहाँ।
हुनुहुन्थ्यो, कस्तो चाहिँ हुनुहुन्थ्यो, जस्तै कालो थियो कि गोरो थियो कि सेतो थियो कि पोतो थियो कि भन्नु खोजेको मैले।
ठ्याक्कै हेर्दा टी आकारको जस्तो देखिन्छ, यहाँले देखिरहनु भएको छ।
यो आज हाम्रो राम दाई पनि निकै हावा हावा बोल्नु थाल्नु भयो जस्तो पो हामीलाई त लाग्न थाल्यो त।
कहिले कहिले।
त्यसो गरी हिजो आज हाम्रो राम प्रसाद राई पनि निकै हावा बोल्नु थालेछ भन्ने चाहिँ मैले सुनिरहेको छु कि।
यसरी चाहिँ काम भइरहेको छ। यो दृश्य देखिरहनु भएको छ।
यो चाहिँ मैले भनेकोले झुटो बोल्नुभयो भन्नुहोस्।
उमा र राम राईको गजब चलिरहेछ
तपाईँले त्यस्तो कुरो नगर्नुहोस्, यो विरोधीहरूको भाषा हो यो।
यो विरोधीको भाषा होइन, यो भाषा तपाईँले बोल्नु
म हावा होइन, म वायु
दुईजनाको एकदम।
लाउनु भएको, तपाईँले बोल्नु लाउनु भयो।
होइन, म त प्रकृति हो, प्रविधि हो, संस्कृति हो।
तपाईँ प्रत्यक्ष हेर्दा हेर्दै किन झुट बोल्नुभयो भन्नुहोस्? अहिले नागराजा मैले देखेँ, यति लामो थियो भन्नुभयो।
विरोधीहरूले हावा भन्लान्, वायु भन्लान्, विरोधीको पछाडि लाग्यो भने त आसेवारो हुन्छ हौ।
दर्शक महानुभाव, यहाँनिर चाहिँ झाँक्री चिटिक्क एउटा झाँक्री बनिरहेको छ रोजन आर्ट स्टुडियोमा। यहाँबाट ठ्याक्कै एउटा बच्चा च्यापेर राखेको त्यो दृश्य पनि यहाँले पक्कै पनि मेरो च्यानलमा देख्नु भएको छ, त्यो बनिरहेको। र कमलको फुल सप्तकोशीबाट रामप्रसाद राई र टिनाले ल्याएर यो रोपेको यहाँ राखेको झाँक्री जम्मा चिटिक्क भएको छ, सफा भइरहेको छ, पानी यसरी छोडिएको छ यहाँबाट। र साँच्चै भन्नुपर्दा आज दिदीबहिनीहरूको श्रमदान पनि यहीँ भइरहेको छ, यहाँले देखिरहनु भएको छ। र यतातिर र्यालिङ र पाखा पनि चट्ट बनिसकेको अवस्था छ। ल हेर्नुहोस् दर्शक महानुभाव, यसरी चाहिँ
नाकलाई धेरै हेर्नु हुँदैन कि, नाक झलक्क हेर्ने दर्शन प्रभु
भनेपछि
अब कलर कस्तो त्यो।
नागराजा हो, म रामप्रसादले चाहिँ सही कुरा बोल्यो, सत्य कुरा बोल्यो भनेर पो अनि नागराजा।
यो अति राम्रो गुलाब फुलेको छ दर्शक महानुभाव रोज गार्डेनमा। यो गमलाभरि राखेका यी फुलहरू अत्यन्त मजाले फुलेका छन्। यति राम्रो भएको छ यो रोज, यस्तो मजाले फुलेको छ। पद्मा दिदी, पद्मा दिदी नमस्कार दिदी।
त्यो नि हौ, हेर्नु न यहाँ। नमस्ते भाइ।
दिदी यो डङ्किडङ धुलो उडी उडी यहाँ श्रम गरेको ठाउँ आज त कस्तो बन्यो है।
अहिले त कहाँ हो कहाँ नि हौ,
यहाँ त्यस्तो थियो भन्दा पत्याउँछन् मान्छेले?
कसैले पत्याउन क्या बिजोग थियो यहाँ त
यहीँ तपाईँ र म यही कुरा कहाँ गरेको थियौँ दिदी, यहीँ बसेर है।
बसेर
भनेपछि यस्तो हुन्छ भनेर कल्पना गर्नुभएको थियो तपाईँले?
हामीले त गरेको थियौँ नि, हुन्छै भन्ने थियो, तर धेरैले पत्याएको थिएन।
हुन्छ है भनेर बनाएको हो होइन?
तर हुन्छ नि, गरेपछि किन हुँदैन, विश्वास छ नि, विश्वासले त हामी काम गर्छौँ होइन।
भनेपछि एउटा है दिदी, अब यो पछिल्लो समय यहाँनिर जे जे बनिरहेका छन्, मान्छेहरू घुम्न आएकोहरू देख्नुहुन्छ है, कस्तो लाग्छ दिदी आफूले गरेको ठाउँ होइन
मलाई जे होस् हाम्रो परिकल्पनामा त अब मेयर साहबकै हो, हामीले साथ दियौँ। तर कुरा भएन, काम गर्दाखेरि परिवर्तन आउँछ भन्नेमा चाहिँ मलाई 100% विश्वास छ।
है। तर दिदी धरानमा हिजो राजनीतिक दलहरूले यी यस्ता खालका कुराहरू कहिले सम्झेनन् के गर्छौँ भनेर नि दिदी? हुन त तपाईँ पनि पूर्व जनप्रतिनिधि हो होइन,
होइन, मलाई खै उहाँहरूले यस्तो कुराहरू खै सोच्नुहुन्थ्यो कि भन्दा सोच्दाखेरि त अब गरिहाल्ने हो, सोच आउँदैन थियो जस्तो लाग्छ हौ म त। अब हुन त कुरा धेरै अब भयो, पर्यटकीय क्षेत्र बनाउने, धरानलाई पर्यटकको हब बनाउने भन्ने कुरा त भयो, तर त्यतिखेर हाम्रो धेरै कुरै मात्रै भयो क्या।
तर
त्यो कुरा त मैले आज भनिराख्दाखेरि हाम्रा नेताहरूलाई नमिठो लाग्छ, उनी पनि हाम्रो यही पार्टीमा थिइन् हिजो, उनले पनि यसको भाग चाहिँ लिनुपर्छ भन्छन् होला।
यसको अफजोस होइन भोग्नुपर्छ भन्छन् होला।
अब जस्तो म लिन तयार छु, तर किनभने हामीले निर्णय गर्ने ठाउँमा आफू नभएको हुनाले निर्णय गर्न सक्ने ठाउँमा पुगेको भए म चाहिँ गर्थेँ, त्यही राजनीतिक दल नभए पनि।
भनेपछि नेतृत्वले निर्देशन दिएर बिग्रियो, गलत निर्देशन दिएर होइन त दिदी
उहाँहरूमा यो विचार, यो सोच नै आएन, गर्न सकिन्छ भन्ने सोच आएको भए उहाँले
होइन?
मैले छुट्या यहाँ आएँ, त्यहाँ
गर्नुहुन्थ्यो होला।
हजुर
बसिराख न
उहाँहरूलाई पनि त छेक्न त केले पनि छेकेको थिएन नि त,
हो हो।
र त त्यहाँ बस, म आएँ।
थिएन, कसैले पनि छेकेको थिएन।
तर
त्यतिखेर अब पर्यटनको कुरा गरियो होइन, धेरै कार्यशाला त्यसमा गोष्ठी भए, तर त्यो गोष्ठीहरूमा मैले पनि एकपल्ट सानो उसमा भाग लिएको थिएँ।
दिदी यो ठाउँमा तपाईँ 13 नम्बरकै जनप्रतिनिधि भएको हिसाबले यो ठाउँमा चाहिँ बन्न खोजेको चाहिँ के थियो दिदी पहिला?
यो रक गार्डन हो।
तपाईँहरूकै कार्यकालमै भयो
हजुर हजुर, यो प्रदेश सरकारबाट 40 लाख, 40-45 लाख, मलाई यकिन चाहिँ भएन होइन, 40-45 लाखको योजना हो।
यो कार्यशाला गरिएको थियो, ढुङ्गा खोपिएको थियो होइन?
यो ढुङ्गा चाहिँ यसो हो, यो यसको बजेटबाट खोपेको होइन, यो चाहिँ हाम्रो नेत्र काफ्लेले वार्डबाटै यताउता गरेर उसले खोपेको हो। यो बन्नुभन्दा पहिल्यै खोपेको यो ड्राइगनको नक्सा र चित्रहरू हो।
ए हजुर,
यो रक गार्डनको पैसाले चाहिँ होइन, छुट्टै हो।
ए भनेपछि बन्यो चाहिँ के दिदी त्यतिखेर रक गार्डनमा? यही माथिको त्यो
यही एउटा वाल पर्खाल लगायो, यसमा रेलिङ लगायो, यति नै सीमित भयो। तर यो अहिले हिसाब गर्ने र अहिले राम्ररी यसको निकाल्ने हिसाब किताब निकाल्ने त्यति पैसा चाहिँ यहाँ खर्च भयो जस्तो लागेन मलाई।
है। यो एउटा
किनभने हामीले यो अहिले होइन हाम्रो चाहन्छन्, हाम्रो त अब बजेटको पैसा होइन, अब यत्रो काम हुँदाखेरि त्यति काम त्यतिमा हुँदाखेरि चाहिँ अलिकति भ्रष्टाचार भयो कि साथीहरूले कमाए कि भन्ने चाहिँ लाग्छ पनि, शङ्का लागिरहेछ।
अब पद्मा दिदी,
त ठिकै छ, एउटा समयमा कमाउनु भयो। अब चाहिँ जनताले एकदमै यस्तो कुराहरूमा चनाखो भएर
अब धराने जनता सचेत छन् दिदी अब चाहिँ।
सचेत हुन लागे।
हजुर
अब कति पर्सेन्ट भएको छ र अब त्यो नाप्ने हामीसँग त अहिले कुनै यन्त्र छैन, त्यो चुनावै हो यन्त्र भनेको भोलिको दिनमा कस्तो।
हजुर दिदी, अब एउटा कुरा तपाईँ र मैले केही महिना अगाडि कुराकानी गऱ्यौँ, यहाँ एकदम गम्भीर कुराकानी गऱ्यौँ हामीले दिदी। अब त्यतिखेर दिदीले यस्तो समसामयिक कुराहरू उठाउनु भएको थियो होइन।
हजुर
आज दिदी यो अवस्थामा आइपुग्दाखेरि पद्मा दिदी र म यही ठाउँमा हिजो कुरा गरेको ठाउँमै छौँ।
हजुर
भर्खरै फेरि एउटा धरानमा दुईवटा घटना जोड्छु दिदी। एउटा पूर्व जनप्रतिनिधिहरू मेयरलाई ध्यानाकर्षण पत्र बुझाउन आए र अर्को कोकाहामा जुन मुहानमा भएको लफडा।
हजुर।
सबभन्दा पहिला ध्यानाकर्षण पत्रमा दिदीलाई जोड्छु, यसलाई कसरी लिनुहुन्छ दिदी तपाईँ?
म त आज जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिहरू, पूर्व सांसद, सभामुख हो, धेरै त्यही दुईजना साथीहरू पनि आउनु भएको थियो।
तपाईँ पनि हो नि त।
तर उहाँहरूलाई कस्तो लाग्छ, हिजो म जनप्रतिनिधिको कुर्सीमा, मेयर, उपमेयर, सांसद, सभामुखको कुर्सीमा, अब त्यो सदस्य भन्ने कुरा त त्यो भनेको उहाँहरूको हाम्रो भूमिका नगर्ने हुन्छ नि, त्यहाँ सुनवाई हुँदैन। त्यो बिचरा वडा सदस्य भन्ने मान्छेलाई त म निरीह भन्छु, म पनि निरीह थिएँ, उहाँहरू पनि निरीह आउनु भएको थियो दिदीबहिनी देखेँ मैले।
हो
तर सांसद जस्तो मान्छे, सभामुख जस्तो मान्छे, मेयर उपमेयर जस्तो मान्छेहरू, एउटा एक्लो व्यक्ति स्वतन्त्रबाट निर्वाचित भएको व्यक्ति, तर धरानको हित चाहने, धरानको विकास चाहने मान्छेलाई त्यसरी नमिठो गरी उहाँले ध्यानाकर्षण पत्र लिएर आउनु पनि औचित्य नै थिएन।
है,
मैले त भनेको अब यिनीहरू लाजले मर्छन्, अब यिनीहरू बेइज्जतै हुन्छ भनेको थिएँ।
होइन। आरोप पनि कस्तो के दिदी, तपाईँ अचम्म, मेयर हर्क साम्पाङले धरानमा चाहिँ जातीय सद्भाव खलबलाउने जस्ता कामहरू गरे, धार्मिक सद्भावहरू बिगार्यो अनि समाज भाड्ने काम भयो भन्ने आरोप पनि लगाएको त्यो ज्ञापन पत्रमा उल्लेख छ क्या दिदी।
धार्मिक सद्भावहरू बिथोल्ने काम होइन। त्यसको एन्सर चाहिँ म के दिन चाहन्छु भने, यदि उहाँले जातीय सद्भाव भड्काउने काम गरेको भए, साम्प्रदायिक दङ्गा भड्काउने काम गरेको भए, यता के अरे धार्मिक सद्भाव उहाँले बिथोल्ने काम गरेको भए, यहाँ आज श्रमदानमा एउटै मात्रै जातिको मान्छे आउँदैन यहाँनिर, यहाँ सबै जातिको मान्छे आउँछ, त्यही उहाँहरूले हेरे पुग्छ।
यत्रो श्रमदान जुट्थ्यो। हो हो हो
र हिजो हामीले गल्ती गरेको कुराहरू यही हाम्रा पूर्व जनप्रतिनिधि, सांसद, सभामुखहरू ज्यू उहाँहरूले चाहिँ आफूले गरेको गल्ती कमजोरी पछाडि फर्केर आफैले आफूलाई मूल्याङ्कन गरे राम्रो हुन्छ, भविष्य राम्रो हुन्छ। मैले त हिजोकै दिन भनेको हुन त म एउटा राजनीतिक दलमा आबद्ध भएको व्यक्ति भए पनि मेरो पनि मेयर सांसदसँग धारणा मिल्छ। तर के भइदियो भने हामी एउटा सानो स्तरको मानिसले चाहिँ कुनै पनि कुराहरू सही कुरा उठाए पनि त्यो कुराको सुनवाई हुँदैन पार्टीहरूमा। त्यो भोगेर आएको मान्छे हुनाले म चाहिँ अब के भन्छु भने हामीले गुनासो पोख्ने मात्रै हो।
है
तँ पनि त्यही पार्टीमा थिइस् नि त हिजो, तैँले किन गर्न सकेन? मैले त्यो भूमिका निभाउने, नेतृत्व गर्ने ठाउँमा म पुगेको भए त म गर्थेँ होला नि, होइन?
ओहो,
मैले धेरै कुराको, म 5 वर्ष जनप्रतिनिधि भइरहँदा धेरै राम्रो राम्रो मैले तालिमहरू लिने मौका पाएँ। त्यसलाई अहिले पनि मलाई पछुतो लाग्छ। त्यो तालिम लिएको शिक्षाहरू चाहिँ मैले कहीँ पनि प्रयोग गर्ने ठाउँहरू भेटिएन।
जनप्रतिनिधि हुँदा ओहो
हजुर, जस्तै अब 2030सम्म चाहिँ संसारबाट होइन फोहोर मैला व्यवस्थापन अन्त्य, फोहोर मैलाको चाहिँ एकदम व्यवस्थापन गर्ने, सरसफाइ गर्ने भन्ने एउटा अन्तर्राष्ट्रिय अभियानको बारेमा पनि तालिम लिएको थिएँ। र त्यो कुरा चाहिँ म नगरपालिकाको विभिन्न नगरसभाहरू बैठकहरूमा जाँदाखेरि नगरसभा सकेर हलबाट मान्छे निस्किँदाखेरि त्यो हलभरि प्लास्टिकको बोतलै बोतल लडेको हुन्थ्यो।
त्यो
मैले चाहिँ तर अब आफूले खाएको पानीको बोतल आफूले टिपेर अनि नजिकको साथीहरूले खाएको पनि टिपेर एक ठाउँ राखिदिने गर्थेँ नै होइन। अब त्यस्तो खालको जनप्रतिनिधिहरू हुनुहुन्थ्यो होला, म जस्तै राम्रो मान्छे पनि हुनुहुन्थ्यो होला। तर म्याक्सिममहरू चाहिँ त्यो सिकेको कुरा चाहिँ त्यही भत्ता खानको लागि मात्रै ट्रेनिङ लिएको जस्तो लाग्छ हौ मलाई त।
है एउटा एउटा
भत्ताको लागि अब जस्तै 2 दिनको ट्रेनिङ हुन्छ हामीलाई होइन, 2 दिनको 1000 रुपियाँ दिन्थ्यो, त्यतिमै सीमित भयो कि जस्तो लाग्छ।
र अझै पनि बाँकी हाम्रा पार्टीबाटै निर्वाचित हुनुभएको छ म्याक्सिमम्, अब धरानको विषयबाट पनि पार्टीबाटै आएछन्। उहाँहरूले पनि अब हर्क साम्पाङले गरेको अभियानलाई हेरेर अब नक्कलै गर्यो त भन्छन् नै भन्छन् भन्न चाहिँ, तर उहाँहरूले नयाँ ढङ्गले आफ्नो ठाउँलाई अझै पनि काम गर्ने समय छ र विरोधमा नजाउँ मैले भने जा।
हो है। जस्तै दिदी, अब यो एउटा ध्यानाकर्षणको कुरा त तपाईँले मजाले विश्लेषण गरिहाल्नुभयो।
हजुर हजुर।
कोका खानेपानी अभियानको दोस्रो जुन मुहान क्षेत्रमा जुन खालको पूर्व वडा अध्यक्ष र वर्तमान वडा अध्यक्ष सहित एउटा टिम पुगेर त्यहाँनिर जुन अवरोध गर्ने प्रयास भएको थियो, यो यहाँले देख्नुभयो, यसलाई तपाईँ कसरी लिनुहुन्छ दिदी?
जस्तै आज मैले पूर्व जनप्रतिनिधि दाइलाई पनि देखेँ, मणिराम दाइलाई, तर उहाँले त्यति नराम्रो एक्सन गर्नु भएन।
हजुर,
अहिले वर्तमान अध्यक्षले चाहिँ बढी मैले बोलेको देखेँ। र अब मणि दाइको त लगभग बिचमा पनि उहाँको घर छ, यहाँ धरानमा पनि घर छ उहाँको दुईतिर घर छ। आज चाहिँ यहाँ धरानको जनताहरू काकाकुल भइराख्दाखेरि पानीको अभाव झेलिराख्दाखेरि त्यो कोकाको पानी भनेको दुईवटा पाइपमा ल्याउँदाखेरि पनि सुक्ने खोला होइन नि त, संसारले देखेको छ।
मणि दाई पनि पर्यो,
र उहाँहरूले विभिन्न भन्नुभयो, हामीलाई गाई बस्तुलाई खुवाउनुपर्छ, हामीलाई यहाँ पानी छैन।
चराउनु पर्छ हजुर,
अनि के भएर मेयर साहब भनेको त 20 वार्डको लागि उहाँ चाहिँ हाम्रो मेयर हो र अभाव छ भने उहाँहरूले समस्या लिएर आउनु पर्यो नगरपालिकामा।
तर जङ्गलमा त्यो ठाउँमा आउने होइन नि त, होइन?
उहाँहरूको हजुर हजुर, मलाई त अहिले कसो कसो लाग्दैछ, मनमा शङ्का लाग्दैछ, हाम्रो कोकाको यो जुन पाइप लाइनमा आगो लाउने मान्छे पनि त्यताकै हो जस्तो लागेको छ।
अब चाहिँ
अब चाहिँ कि धरानबाट मान्छे गएर आगो लाउँदैन, त्यहीँकै मान्छेले आगो लगाएको छ,
काट्ने पनि त्यहीँको हो
त्यहीँकै मान्छेले काटेको। अब हामीसँग अब त्यस्तो ड्रोनबाट कुनै पिक्चर खिचिया छैन, तर मलाई विश्वास एकदमै शङ्का लागेको छ, त्यहीँकै मान्छेले आगो लगाएको, त्यहीँकै मान्छेले काटेको।
भनेपछि त त्यहीँकै जनप्रतिनिधि पोजिटिभ रहेनछन् नि त, होइन र? त्यो देखियो नि त, होइन?
हजुर, देखिएन देखिएन। र लाज हुन्छ। म त राजनीतिक दलको अब लगभग एउटा समर्थन पनि झिनो समर्थन मात्रै बाँकी छ मसँग, तर मैले जहिले पनि भनेको छु, एउटा जाबो स्वतन्त्र एउटा व्यक्तिलाई त व्यक्तिसँग त यत्रो धरानभरि भएका राजनीतिक दलहरू डराउँछन् भने कसरी काम गर्न सक्छौँ मैले?
है, भनेपछि एउटा जुन खालको घटनाहरू घटिरहेका छन् सबै दलबाट, राजनीतिक दलबाट मेयरलाई घेराबन्दी नै हो नि दिदी, होइन? हामीले त्यो बुझ्नुपर्छ, होइन?
हजुर हजुर हो नि, एकदम घेराबन्दी सुरुबाटै भएकै हो घेराबन्दी,
तर अर्को कुरा दिदी, एउटा पद्मा दिदी र मेरो पुरानो चिनजान पनि हो, एउटा 13 नम्बर वडाको एकदम प्रतिनिधि, जनप्रतिनिधि, त्यो हिसाबमा पनि दिदीसँग म एकदम नजिक छु।
पुरानो नि।
तर दिदी, यो दिदीबहिनीहरू भन्ने, महिलाहरूको कुरा गर्ने, महिला सशक्तिकरणको कुरा गर्ने, कहिले महिलालाई अवसर दिएनछ भन्ने प्रमाण चाहिँ तपाईँको यो टिमले रोज गार्डन बनाएपछि देखियो भने त दिदी।
हजुर, महिलामा हामीमा शक्ति छ भन्ने कुरा त हामीले आजभन्दा 20औँ 30औँ वर्ष अगाडि नै हामीले बुझिसकेको कुरा हो।
हेर्नुहोस् त, यति राम्रो गार्डन बनाएछ, हजारौँ मान्छे आउने गर्नुहुन्छ होइन तपाईँहरूको यो ऊ हेर्न।
हजुर हो नि, हजुर हो नि,
महिला सशक्तिकरण त मुखले मात्रै, तर व्यवहारमा लागू नगर्दा त है।
हजुर हजुर
हिजो यो ठाउँमा धुलै डङ डङ दिदीले बेल्चा हानिरहेको मैले नै खिचेको छु, त्यो पुरानो भिडियो हेर्न सक्नुहुन्छ होइन। तर आज यस्तो हुन्छ, यो ठाउँमा गुलाब रोप्दाखेरि बाँच्दै बाँच्दैन भनेर हेर्नुहोस् त कति प्रकारका गुलाब छन् यहाँ है।
थाहा छ। एकदम नयाँ नयाँ जातिको प्रजातिको गुलाबहरू छ धरानमा। मैले यो रोजको कलरहरू नदेखेको कलरहरू छ क्या यहाँनिर। धेरैजना आउनुहुन्छ, यस्तो राम्रो राम्रो कलरको दामी रहेछ, एकदम नयाँ नयाँ कलर भन्नुहुन्छ पर्यटकहरू।
अहिले यहाँ काउन्ट गऱ्यो भने कति प्रजाति छ भन्ने कुरा हुन्छ क्या है।
हजुर, धेरै कलरको छ, राम्रो।
अन्तिममा दिदी, आज पसिनै पसिना दिदी श्रमदानमा सधैँ सक्रिय हुनुहुन्छ। एउटा चाहिँ अर्को कुरा, पहिचान र संस्कृतिलाई माया गर्ने दिदीको रूपमा पनि मान्छु दिदी। सम्पूर्ण दर्शकहरू, देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पद्मा दिदीको तर्फबाट के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने हो, अहिले हामीलाई अब धरानमा होइन देश विदेशबाट आफ्नो पसिना बगाएर दस मङ्ग्रा खियाएर हामीलाई यहाँनिर श्रमदान भइरहेको ठाउँमा उहाँले यो विकासमा जोडिनको लागि उहाँले आफ्नो घाँस काटेर यहाँ हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। यो उहाँले दिनुभएको, तपाईँले दिनुभएको आर्थिक सहयोगलाई चाहिँ हामीले एकदम सही ठाउँमा सदुपयोग गरेका छौँ। हामीले उहाँहरूले दिएको जे खा, तपाईँले खाजा खा भनेर दिएको पैसाले मात्रै खाजा खान्छौँ। र हामीले जति पनि यहाँनिर योजना यो विकास यो कामहरूमा हामीले लाउनु पर्ने पैसा एक रुपियाँ पनि हिनामिना गरेको छैन र आगामी दिनहरूमा पनि हामीलाई यसरी नै सहयोग गर्नुहुनेछ र हामीले विश्वभर भएका सम्पूर्ण जाति धर्म सम्प्रदायका दाजुभाइहरूलाई देश विकासमा जोडिनु हुनका लागि आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद दिदी। दर्शक महानुभाव, यतिखेर यो मितेरी पुलको मासतिरपट्टिको यो दृश्य, यहाँ पानी मजाले पलाएको छ। यो जस्तै पानी परेपछिको यहाँले देखिरहनु भएको छ। यो कस्तो छ भने यहाँको भूगोल, यहाँबाट बगेर आएको पानी हेर्नुहोस् त यहीँनिर सकियो क्या, ठ्याक्कै यहीँ हरायो र तल निस्किन्छ। र अहिले यहाँ चाहिँ झाँक्री दह सफा गर्दै गरेको दृश्य देखाएँ। हाम्रो पद्मा दिदीको यो अत्यन्त सान्दर्भिक कुरा थियो र पूर्व जनप्रतिनिधि 13 नम्बर वडाको चाहिँ जनप्रतिनिधि पनि हो उहाँ, पूर्व जनप्रतिनिधि। र यसरी चाहिँ यो झाँक्री दह यस्तो भएको छ र यहाँले देखिरहनु भएको छ। यो चट्टसँग एउटा लेदो नै लेदो भएको छ, किनभने यो केही दिनसम्म यसरी राखेको कारणले। यो माथि चाहिँ झाँक्रीको मूर्ति बनिरहेको छ। र म अब एकैछिन यहाँलाई म मितेरी पुलतर्फ लिएर जाँदैछु। दर्शक महानुभाव, मितेरी पुलको पछिल्लो अवस्था भन्दा पनि अहिले यो पिल्लर ढलाईको तयारी भइरहेको थियो, म त्यो दृश्य देखाउने छु। दर्शक महानुभाव, यसरी यहाँ आज चाहिँ पिल्लर ढलाई भइरहेको छ। कस्तो के भइरहेको छ म यहाँ नजिकै लिएर जाँदैछु। मितेरी पुलको यो अहिले धमाधम काम भइरहेको छ। म यहाँलाई यो दृश्य देखाइरहेको छु। म टेक दाईसँग कुरा गर्छु। यतिखेर हाम्रो टेक दाई धमाधम काम गरिरहनु भएको छ। दाजु नमस्कार।
नमस्कार हजुर।
अजिङ्गरको कुरा गऱ्यौँ हिजो होइन, के हुँदैछ दाजु पुलको अहिले काम चाहिँ?
हजुर, यो पुलको चाहिँ अब मेन भनेको अलि अप्ठ्यारो अब पिल्लरहरू हो।
पिल्लरको फर्मा राखिँदैछ अब।
हजुर, फर्माहरू राखिँदैछ भनौँ न।
हजुर,
अब यो पिल्लर पनि भोलि फर्मा बनाएर ढलाई हुन्छ यो पिल्लर।
भोलि ढलाइ हुँदैछ।
भोलि चाहिँ क्लियर हुन्छ पिल्लरको चाहिँ।
अलिकति बाढीले चाहिँ दुःख दियो,
बाढीले, हजुर बाढीले दुःख दिएको छ।
कामै रोक्यो एक दिन त होइन।
हजुर ठ्याक्कै, त्यही भएर चाहिँ अलिकति एक दिन ढिलो भयो हामीलाई।
भनेपछि यसरी काम भइरहेको छ।
हजुर
मितेरी पुलको काम अब निरन्तर अगाडि बढिरहेछ है।
हजुर, अब चाहिँ हजुर अस्ति अब विभिन्न कारणले चाहिँ
दाइ कति दिनमा सकिएला दाइ यो ढलाई चाहिँ, पिल्लर ढलाई चाहिँ?
यो त अब मेन पिल्लर लाग्ने त्यो 3 ठाउँ हो होइन, 3 ठाउँ अब पिल्लर चाहिँ।
हजुर, ए पर पारी यो ढुङ्गामा भएको
हजुर हजुर, यो खोला पारी रोज गार्डनपट्टि अनि ढुङ्गामा भइहाल्यो।
अब यहाँ।
अनि यहाँ त्यसपछि यो अब भोलि भइहाल्छ। अनि त्यसपछि चाहिँ त्यो माथि टी राखिन्छ बिम।
हजुर, यही होइन?
अनि हजुर हजुर, अनि त्यो बिम टी राखिन्छ, बिम भनौँ न त्यसलाई।
हजुर हजुर
अनि त्यसपछि चाहिँ अरू अब यो साइडमा अलिकति के अब त्यहाँ चाहिँ ढलाईसलाई के गरेर रडसड निकालेर यो रक गार्डनपट्टि त्यहाँनिर रडसड ढलाईबाट चाहिँ तानेर भनौँ निकालेर अब त्यहाँ चाहिँ अलिक त्यस्तै अलिक बलियो खालकै त्योसँग चाहिँ जम्मा 4 ठाउँ हुन्छ है पिल्लरै मात्रै।
हजुर
अनि लगभग मलाई त्यस्तो लाग्छ होइन। अब यहाँनिर अब 4वटै पिल्लर छ भने चाहिँ मलाई पनि जानकारी छैन, तर मेरो हिसाबले पक्कै पनि त्यहाँ एउटा हुन्छ, तर यस्तो गहिरोबाट होइन, अलिक माथिबाट।
हुन्छ।
त्यो चाहिँ साधारण हो।
भनेपछि यही गतिमा काम अगाडि बढ्यो भने तपाईँको ग्रिल बाहेक अरू काम कति दिनमा सकिएला दाजु?
हजुर, यो ग्रिल बाहेक तपाईँको यो लाग्छ होला।
तपाईँको काम चाहिँ
मेरो काम चाहिँ त्यस्तै हप्ता दिन, धेरैमा हप्ता दिन कन्टिन्यू भयो भने हजुर, त्यहाँभन्दा चाहिँ पर्दैन, लाग्दैन।
कन्टिन्यू भयो भने हप्ता दिनमा सकिन्छ है। हस्, टेक धन्यवाद।
हजुर हस् त।
दर्शक महानुभाव, यतिखेर यहाँले देखिरहनु भएको छ यो अहिले मितेरी पुलको पिल्लर ढलाई भइरहेको छ। पिल्लर ढलाई सँगसँगै अब चाहिँ फर्मा ठोकेर यो पल्लो दोस्रो पिल्लर चाहिँ अगाडि बढ्दैछ। यसरी तीव्र गतिमा काम भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। विशेष गरी हाम्रो टेक्दै अत्यन्त सक्रिय रूपमा खटिरहनु भएको छ यो ठाउँमा। दर्शक महानुभाव, आजको यो विषय प्रसङ्ग खास गरेर चाहिँ फेरि पनि म यहाँ आइपुगेँ यो मितेरी पुलको बारेमा अपडेट दिनका लागि। हरेक दिनको मेरो अपडेट हुनेछ, किनभने सम्भव भएसम्म मितेरी पुल कसरी बनिरहेको छ, 2114, 2115 र 2116 वाला पुल, जो चाहिँ पूर्व ब्रिटिस आर्मीहरूको यो समूहले आर्थिक सहयोग गरेको यो मितेरी पुल यसरी चाहिँ बनिरहेको छ र यो ढुङ्गामा आकर्षक रूपमा बनिरहेको छ वारी र पारी जोड्ने। र यसले गर्दाखेरि चाहिँ म के भन्न चाहेँ भने यो अभियानमा तपाईँ सम्पूर्ण दाताहरूले साथ सहयोग गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने धरानको विकास, धरानको समृद्धि, धरानको चाहिँ पर्यटनमा एउटा महत्त्वपूर्ण टेवा पुर्याउनु भएको छ। र यो क्रममा यतातिर चाहिँ तपाईँको एसडीवि रोज गार्डन बनेको छ। चट्टसँग यसरी वाटर फाउन्टेन यहाँले देखिरहनु भएको छ भने ठ्याक्कै यसको चाहिँ पूर्वपट्टि म यहाँलाई देखाउँछु। मेरो पछाडि यहाँ चाहिँ एसडिएस रक गार्डन बनिरहेको छ, सचेत धराने समूहले बनाएको रक गार्डन छ भने अब ठ्याक्कै यो एसडीवि रोज गार्डन र एसडिएस रक गार्डनलाई जोड्ने एउटा मितेरी पुल बन्दैछ र त्यो सँगसँगै अत्यन्त राम्रो पुल पनि यहाँ छ, ब्रिज। यो निलो टहरा देख्नु भएको छ, यो चाहिँ बिजुलीको पावर हाउस। यहाँ 3 किलोवाट क्षमताको विद्युत उत्पादन हुन्छ यहाँ बर्खायाममा, अहिले चाहिँ छैन। र यसरी चाहिँ यो क्षेत्रमा विकास निर्माणका कामहरू भइरहेका छन्। यिनै विषय वस्तु र प्रसङ्ग राखेँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पद्मा दिदीको विचारप्रति कतिको सहमत हुन्छ यो पनि कमेन्टमा उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै हवस् त नमस्कार, जय धरान।